नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म बौद्धनिर नारायण नापित दाईको केश कर्तनालय श्रृङ्गार गृहमा आइपुगेँ। उहाँ चाहिँ बहुप्रतिभाका धनी हुनुहुन्छ। उहाँले जादुगरदेखि लिएर केश काट्ने लिएर ट्रेनिङ सेन्टरदेखि टेनिस एल्बो हरेक उपचार गर्नुहुन्छ। उहाँको स्टुडियो चाहिँ बौद्धदेखि जोरपाटी जाने क्रममा बौद्ध पिपलबोट नपुग्दै दुई घर यता दुई तलामाथि उहाँको श्रृङ्गार गृह राष्ट्रिय केश कर्तनालय हुनुहुन्छ। उहाँ धेरै पुरानो अनुभवी दाजु हुनुहुन्छ। म उहाँ कहाँ आइपुगेँ।
नमस्कार।
हामी नामदाई कहाँ आइपुगेँ। अब दाजु कहाँ चाहिँ अब आज अब दाइले चाहिँ धेरै उपचार गर्नुहुन्छ अरे।
हजुर, धन्यवाद, खुसी लाग्यो, आउनुभयो।
अब केश काट्नेदेखि लिएर होइन, अब जादुगरदेखि उहाँले अब यहाँ टेनिस खेलेर यहाँ दुखिरहेको छ, त्यसले उहाँले चाहिँ अब उपचार गरेर म पनि त्यही हिसाबले उहाँ आएको।
टेनिस एल्बो।
अब दाजुसँग चाहिँ बसेर दाजु अब तपाईँ बसौँ अनि दाइसँग चाहिँ अनि यहाँ अहिले उपचार गरिदिनु पर्दा अब होइन।
ए हुन्छ नि, ए हुन्छ नि सर। कति दिन भयो तपाईँको?
मेरो भयो दाजु 2 वर्ष भयो दाजु, 2 वर्ष भइसक्यो यो दुखेको।
2 वर्ष। हो।
अब जति उपचार पनि भएन, सुई हान्दा नि भएन, यहाँ पढ्यान भएन। अस्ति दाइलाई भेट्दाखेरि चाहिँ म उपचार गर्छु भन्नुभयो, त्यसले हेरौँ दाजु आज चाहिँ अरू ठुलो आशा लिएर दाइ आएको। दाइ कहाँ चाहिँ हामीले
एकदम खुसी लाग्यो, आउनुभयो, सम्झिनु भयो। सबैभन्दा ठुलो यसलाई चाहिँ सबैभन्दा ठुलो थेरापी भन्नुपर्छ। थेरापीभन्दा तपाईँको यही दुख्ने चाहिँ हो।
नारायण दाइले यहाँ परीक्षण गर्नुहुन्छ, यहाँ छैन दाजु।
दुख्छ तपाईँको? छैन, छैन अहिले।
हो, त्यहाँ अलिक दुख्न हुन्छ ल,
यो त्यहाँनिर
त्यहाँ हल्का त्यहाँ जस्तो हुन्छ।
सिधा बनाउनुहोस् एकचोटि।
नारायण दाई चाहिँ अब बहुप्रतिभा हुनुहुन्छ है।
अब भन्नु पऱ्यो अलिकति, आफूले जानेको सुनेको त भन्नु पऱ्यो, गर्नु पऱ्यो। कुन चाहिँ गऱ्यो?
ठिक तर
चिर पऱ्यो होला होइन तपाईँले?
त्यहाँ चाहिँ यता अलिक दुख्छ दाजु यहाँ।
हो,
हो, यहाँ
यो
नजिक
हुन्छ नि यो प्रेसर अफ the point हो यो। अब तपाईँको टेनिस एल्बो भनेपछि त यसलाई मसाज भन्दा चाहिँ थेरापीमा राम्रो हुन्छ यो।
दाजु।
दुख्ने चाहिँ तपाईँको निको चाहिँ हुन्छ। तपाईँ 2 वर्ष होइन, अब 2 हप्ताभित्रमा कम्प्लिटै हुन्छ। तपाईँ दुख्नु सुक्नु सबै हराउँछ यो।
दाइ थेरापी ठिक हुन्छ यो।
थेरापी हो यो त। प्रेस भयो, एक्युप्रेसर भयो चाहिँ यही हो तपाईँको मेन होइन।
हजुर
अब एकचोटि यसो तल हेर्नु चाहिँ कस्तो भएछ अहिले अहिलेभन्दा?
होइन, हल्का दुखे जस्तो कम भयो दाजु।
मेरो हात उठाउनु, उता उता।
दुख्छ।
हो,
यहाँ दुख्छ।
अब यसले चाहिँ अब म सिकाउँछु, अब त्यस्तै गर्नु पऱ्यो है त।
ए
मैले जस्तो जस्तो भने त्यस्तो त्यस्तो गर्नुहोस् तपाईँले है त।
ल ल
अब पहिला सुरुमा तपाईँले यस्तो गर्नुहोस्, यसलाई तपाईँले देख्नु पऱ्यो है। यो हातले यसो गर्नुहोस्, त्यहाँदेखि यो हातले यसो समाउनुहोस्, यसरी यसरी एक छिटै लानु, 1 2 3 4 5 6 7 8 9 10।
ए सर
यहाँ माथि
ए
सिधा बनाउनुहोस्।
ए
यसो समात्ने यहाँ,
ए
यस्तो राख्ने। 1 2 सिधा, 1 2 3 4 5 6 7 लामो हुन्छ नि, त्यो डम्बेल सानसानो हुन्छ नि, अनि त्यसको लागि चाहिँ तपाईँले यस्तो गर्नुहोस्, हेर्नुहोस् है, यसलाई यो हात दाहिने हात होइन तपाईँको यो समाउनुहोस्।
हजुर हजुर। हजुर।
अहिलेलाई त्यो नगरेर मसँग होइन, त्यो हम्बरै सम्झिनु तपाईँहरूले है, त्यो हम्बरै सम्झिनुहोस्।
अँ
म त्यस्तै होइन अलिकति ठुलो खालको है, अलिक ठुलो खालको हम्बल भए पनि हुन्छ, डम्बेल भए पनि हुन्छ।
ठुलो
अब यसो राख्नुहोस्, हात यसो राख्नुहोस्, सिधै यहाँ यसमा राख्नुहोस्।
ए यसरी
तपाईँ आराम चाहिँ सिधा बस्नुहोस्, अन्त सिधा पछाडि जानुहोस्, पछाडि तपाईँ जानुहोस्, हिट हिट हिट, ल हात चाहिँ यसो राख्नुहोस् होइन।
ए अँ ए ठिक ठिकै छ।
अब यसलाई चाहिँ तपाईँको यसलाई यस्तो घुमाउनुहोस्, यस्तो घुमाउँदै गर्नुहोस्, उता पछाडि नलानु, खालि यस्तो मात्रै यो गर्नु, सिधा त्यसलाई सिधा गरेर यसो लिएर आउनु।
ए ए राखेको छ। ए
यो 10 चोटि गर्नुहोस्, 10 चोटि गर्नुहोस्,
ए
10 चोटि गर्नुहोस्। 10 चोटि भयो।
हजुर
अब 10 चोटि भइसकेपछि अब यसलाई छ नि, अब यसलाई यस्तो उठाउनुहोस्, मुठी बनाउनु,
हजुर। ए यो राखेर
यस्तो गर्नुहोस्, यस्तो राख्नुहोस्, यो गर्नुहोस्, यो माथि, यो माथि, हजुर, त्यो नउठाउने, यो माथि, यो माथि, यो मात्रै उठाउने, यो माथि उठाउने।
यो अटाउने अटाउने प्रेसिङ गर्नु पऱ्यो होइन भुइँमै। ए 4 5 6 7 8 9 10।
8, 9, 10, होइन। अब यसलाई पनि यस्तै गरी यहाँ राखेर पनि, अब त्यो त अघि तपाईँले गरिहाल्नुभयो होइन।
अँ त्यो
अनि त्यो सकेपछि म अर्को एउटा देखाउनुहोस् होइन, एउटा एउटा मात्रै भएपछि तपाईँको बल परेन तपाईँको होइन, खालि लुज मात्रै भयो नि त।
बल परेन। लुज गर्नुभयो।
म यो त किनभने पहिलादेखि त्यो यो एक्युप्रेसर थेरापी भन्ने मसाजहरू भयो, हात खुट्टा मर्केकोदेखि लिएर घाँटी सड्केको, ढाड सड्केको सबै गरिरहेको छु। मैले गर्दा गर्दै नै सिकेको यो वास्तवमा भन्दाखेरि मैले कहीँ पनि सिकेको पनि होइन,
ए ए कहीँ ट्रेनिङ गर्नु भएको थिएन? ए यो सबै अनुभवले।
सबै अनुभव।
ए
अनि पछि आएर पो यो युट्युबहरू आयो, यान त्यान हेऱ्यो, युट्युबमा पनि हेऱ्यो, अनि त्यसमा झन् प्लस पोइन्ट पनि भयो नि।
दाइ धेरै पढेर कति सिक्नुपर्छ है, त्यो तपाईँ आफैले अनुभव गर्नुभयो।
पढाइ सढाइ गोल यसैमा राम्रो भइरहेछ नि।
ए दाइ भनेपछि कति दिनमा त ठिक हुन्छ दाइ यो?
यो त तपाईँको 2 हप्तासम्म कन्टिन्यू गर्नु नि दुख्ने धेरै नै कम हुन्छ।
ए ल दाइ म भोलिबाट चाहिँ म अब दाइले भने जस्तो गर्छु।
अहिले बेलुका गएर घरमा गएर गर्नु पनि बिहान बेलुका गर्नुहोस्। बालेश्वरको सिप मेलामा पनि धेरै सिकाइयो है टुँडिखेलमा,
ए ए दाइ टुडी खेल्दा दाइ। ओहो
तर धेरै राम्रो पनि भयो।
कतिजनालाई सिकाउनु भयो त्यहाँ तपाईँले?
त्यहाँबाट पनि धेरै कुरा एक्सपिरियन्सहरू पनि भयो।
दाइ फेरि उहाँ उसमा अस्ति कहाँ जानुभएको थियो उसमा खगेन्द्र बाबुजीमा जानुभएको थियो होइन दाइ?
खगेन्द्र केन्द्रमा गयो, त्यहाँ यो निःशुल्क कपालहरू काट्ने गएँ।
अँ
त्यहाँबाट पछि फेरि त्योभन्दा अगाडि यो हाम्रो बाल श्रम भन्ने एउटा उसमा थियो, त्यहाँ पनि गएर कपाल काट्ने निःशुल्क।
दाइ त के अब
अब के भयो, एक बेर मनुष्यको जन्म लिएपछि केही न केही सेवा गर्नु नै आफ्नो परम धर्म हो। सेवा गर्नु जस्तो ठुलो चाहिँ खुसी यहाँभित्र केही पनि छैन मेरो लागि चाहिँ,
अँ दाइले चाहिँ जस धेरै काम गर्नुभयो जीवनमा। अन्त यही हो दाइ, हामी मरेर लाने के छैन होइन, नाम लाने हो होइन, दाइले सबैले सम्झिने हो।
केही छैन। के
उहाँ धेरै पुरानो अब कति वर्ष भयो तपाईँले कपाल काट्न सक्नुभयो?
मैले कपाल काट्नु सुरु गरेको अहिले धेरै त भएको छैन, त्यसै 52-53 वर्ष भयो होला।
आमामामा।
2028 सालदेखि सुरु गरेको हो।
राष्ट्रिय केस कर्तनलाई ल ल दाजु बुवाले पनि काट्नु भन्थ्यो कि?
राष्ट्रिय केश कर्तनालय हो। पहिला बुवाले पनि काट्नुहुन्थ्यो, बुवाकै फलो गरेर मैले काम गरेको थिएँ।
ए
कपाल काट्नु पऱ्यो नि त।
त्यही दाजु,
तपाईँको कपालमा उहाँको अनुहार कति चेन्ज भयो होला।
नान दाजुले कपाल सबै काटेर जानुभयो है।
हुन त कपाल काट्ने बित्तिकै त मान्छेको अनुहार त चेन्ज हुन्छ नि, त्यही पनि उहाँको टाउको अनुसारले फेस अनुसारले काटेको।
दाजु धेरै अवार्ड पाउनु भएको छ है, सबै दिएको थियो उहाँले। यसो गर्ने
यहाँ त डल्लै छ नि अवार्डहरू।
त्यो भित्तामा रहेछ उहाँ राम्रो टक्क सिधा गरेको।
चारैतिर
दाजुको पुरै अवार्डै अवार्ड हेरौँ ल। राजा वीरेन्द्रबाट नै मैले टिका लगाउनु भएको रहेछ होइन।
यो छ, यहाँबाट यहाँ पुरै भयो, यहाँ छ। ल हिरो हुनुभयो।
अब मालिस भनेर हुँदैन, जथाभावी गर्नु भएनन्। अब यो पनि टाउको कसरी मालिस गऱ्यो भने नदुखेको टाउको दुखेर आउँछ भने मैले चाहिँ दुखेको टाउकोलाई चाहिँ नदुख्ने बनाउने मसाज हो यो।
हो नि दाजु, दाजु त
प्रेसर अफ the point भनेर जस्तै यो प्रेस गर्दै मसाज गर्नुपर्छ नि। टाउको दुख्ने ठाउँ कहाँ थिच्नुपर्छ भन्ने हुन्छ नि। जे होस् अलिअलि अनुभव चाहिँ हुनुपर्छ।
दाजु धेरै वर्ष पुरानो हो दाजु, तर अब त दाइ फेरि धेरै सिकाउनुहुन्छ तपाईँले है।
जानेको सुनेको त सिकाउनै पर्यो, आफूले बोकेर लिएर जाने होइनन् होइन।
होइन होइन दाजु, ठिक हो दाजु।
जति सिकायो त्यति आफू अगाडि बढ्ने मौका पाउँछ। जति आफ्नो सिप कला लुकायो त्यो कसरी पार्ने भने आफूले बोकेर लाने कुरा पनि हुँदैन।
हुँदैन, हजुर हो,
सिकायो नाम पनि आयो, दाम पनि आयो, इज्जत पनि आयो।
आयो हो नि दाजु। दाइले कपाल सजट काट्नुभयो, हातको उपचार पनि उहाँले गराउनु भयो। जस उहाँलाई धेरै धन्यवाद। अब यहाँ नान दाजुको डिजाइनमा उहाँले नक्सा ल्याउनु भएको थियो, हामीले धेरै मिहिनेत गरेको थियौँ धेरै वर्ष पहिला होइन।
तर फोल्डिङ हुनुपर्ने फोल्डिङ भएनन्।
त्यो टक्कै यहाँ बसेर मसाज गर्दैछौँ। यसरी टक्क घुँडा टेके पोजिसनमा यहाँ टक्क बस्ने, यसरी यहाँ हात राख्ने।
स्ट्यान्ड हात भयो, फेस स्ट्यान्ड भयो, नि स्ट्यान्ड भयो, यो चेस्ट स्ट्यान्ड भयो।
के छ दाजु, यसो मसाज गर्न बडो आनन्द आउँछ सर। ठाउँ पनि सानो खाने हेर्ने
हजुर मजाको छन्।
अरू चेयरमा बस्नुभन्दा यसमा धेरै मजा आउँदो रहेछ।
धेरै फरक नि। नान दाजुले यहाँ मसाज गर्दै हुन्छ,
मसाज चेयरमा मसाज गर्दैछु।
त्यही त
स्पेसल मसाज चेयर हो यो।
मसाज।
नेपालमा यो फर्स्टै होला यस सकेसम्म मैले देखिँदैन, तर भयो भने एउटा दुइटामा होटेलमा हुनसक्छ,
हो, फर्स्ट नै हो।
नभए छैन यो।
नत्र छैन, छैन मिलै हो।
दाजु तपाईँको यो मान्छेहरू आउँदाखेरि यो के भन्नु छक्क पर्नु होला है।
मान्छेहरू बस्दाखेरि उल्टो बस्न जानेको छैनन्, अनि यसरी होइन यसरी घोडा चढ्नुपर्छ भन्छु। अहिलेसम्म कहीँ देखाएको छैन, 5 स्टारसम्म गएर जाँदाखेरि भेटाएको छैन भन्छन्।
त्यही त मान्छे
वान पिस हो यो।
यति है
वान पिसै
यो मैले 20-25 अहिलेको हिसाबमा 20-25 वर्ष अगाडिदेखि स्याम्पल राखी छोडेको मैले।
त्यो पेपर थियो है।
त्यो पोस्टर, यो म्यागजिनबाट निकालेको मैले, जापानिज म्यागजिनबाट।
हो।
आनन्द पछाडि सिधा बस्नुहोस् त। के जबरजस्त गर्नु हुँदैन, बिस्तारै गर्नुपर्छ।
ढाकै जान्छ अरे।
नसाको खेल हो, हड्डीसड्डी भाँच्यो भने छैन।
छैन।
तर कुरो परिवारै।
कहाँ चौस्ती अघि पढ्यो।
ल हेर्नुहोस् त कस्तो भएछ नि।
ल ओहो यार, क्या फुर्तिलो भयो क्या। दाजुले यहाँ मसाज गरिदिनु भयो मसाज चेयरमा है। सायद यो अन्त छैन यो नेपालमा है। हेर्नु यस्तो कस्तो बाङ्गो दिएको छ अब यहाँनिर बाबु क्यामेरा टक्कसँग यस्तो सेप पनि छ, छातीको सेप छ यसरी, दुईवटा हातको सेप छ होइन।
Chest guard,
chest guard ठक्क यो चाहिँ यसरी खुवाउन मिल्छ।
leg face guard, folding system.
यो जुन यो चाहियो त्यो खुवाउन यसरी मिल्छ, यसरी तल जान्छ, यो मिल्छ यसरी। अब यहाँ हात राख्ने भयो, यहाँ खुट्टा यसरी पछाडि तपाईँले देखिहाल्नु, भर्खर देखिहाल्नुभयो होइन। निकै आकर्षक चेयर रहेको छ यो चेयर टक्कसँग। यो चाहिँ नम्बर 1 नेपालमा चाहिँ यो सायद एउटा मात्रै होला यो चेयर है दाजु।
होला ल, एकदम एकदम।
हस्।
ल
यो त बस्ने तरिका पनि खतरा पो छ त हौ।
ल नान दाइको यहाँ चाहिँ यो मसाज बेड टक्कसँग यसरी बस्ने खुट्टा होइन, यस्तो टक्कसँग यहाँ चाहिँ।
यो त यस्तो पो थियो।
अनि यहाँ चाहिँ हात राख्ने कि ल्यापटप राख्ने भने यहाँ ल्यापटप स्यापटप यहाँ यसरी यसरी बुक सुक राखेर हेर्न पनि मिल्छ।
यहाँबाट हेर्ने
टक्क यहाँबाट जाने बेलामा है टक्क बुक सुक देखिन्छ,
देखिन्छ मजाले।
देखिन्छ। यहाँ खुट्टा पोजिसन खतरा छ फेरि, यो पोजिसनमा बसिन्छ होइन।
हात सेरा निकाल्नुहोस् है भाइ, एक एक एकवटा निकाल्नुहोस् है।
ल है मैले यहाँ दाजु यहाँ के छ, एउटा रुमाल छ है,
कुन कलर भन्नुहोस् है। रुमाल,
रुमाल छ। यो अर्को रुमाल छ है, यो सेतो, यो रातो, यो सेतो छ है दाजु। यहाँ पहेँलो छ, यो चाहिँ कलेजो रङ।
कलेजो रङ।
अब यहाँ त केही पनि छैन, अब त पुरा खाली।
ल हेर्नुहोस्, हेर्नुहोस् है, खाली छ, हेर्नुहोस् है, कहीँ छैन। एक एकवटा राख्नुहोस्।
यो कलेजी हाल्दैछु म, यो पहेँलो, येल्लो, व्हाइट, रेड, मैले सबै यहाँ हालेँ है।
ल हेर्नुहोस् है, यहाँ माथिबाट राख्नुभएको छ नि उहाँ।
हजुर
अब बिस्तारै निकाल्नु त।
ल
ल यार के हो यो चाँडो कतैबाट जोडिरहेको छ त।
ल यार।
ल यार यस्तो रुमाल आयो यार, अघि हामीले त यो चाँडा तल यो टुक्रो हाले हो, कसरी सिलाइरहेको छ यो।
ल
ल यार
अरे
फेरि यसोमा राख्नु।
फेरि हालिदिएँ मैले।
अब छैन, अब बन्द भयो।
ल,
दाजु कला हेर्नुहोस् त, उहाँ जादुगर हुनुहुन्छ है, उहाँले कला पनि देखाउनु भयो।
यो त यार आँखै अगाडि यस्तो भयो।
ल ल ल ल ल,
दाइ उहाँले अहिले के भन्नु, तास पुरै मिक्स छ हेर्नुहोस् है, मिक्स तास छ उहाँको, पुरै मिक्स तास छ होइन, पुरै मिक्स तास छ।
होइन त। अब हेर्नुहोस् है, यो
यो चाहिँ उहाँको पानको बासा आयो, अघि सब मिक्स थियो है, सब मिक्स तास छ। उहाँको पानको बासा निकाल्नु उहाँले।
ल हेर्नुहोस् है,
ल सब पानै पान अहिले त। ल
ल हेर्नुहोस्,
अघि हाम्रो सब मिक्स थियो, उहाँले पानै पान लगायो। आमा यो दाइ जादु चाहिँ यो चाहिँ एकदम डेन्जर लाग्यो दाजु, कहाँ लाग्यो दाजु? दाइ बहुपति
ट्रिक सो देखाउँदैछु।
दाइसँग धेरै छन् यस्तो जादुहरू त अनगिन्ती छन्, तैपनि हामीसँग समय थोरै भएकोले पनि उहाँले यो जादु देखाउनु भएको छ।
हेर्नुहोस् है, के छ त हेर्नुहोस् त, हेर्नुहोस् त, होइन?
पुरै खाली।
ल हेर्नुहोस्, होइन, हेर्नुहोस्,
ल
अरे
अघि खाली थियो यार अघि,
अरे
ल हेर्नुहोस्,
ल
ल हेर्नुहोस्,
ल यार
फेरि हेर्नुहोस्।
ल अघि पुरै अहिले कलरमा आयो पुरै। ल
ल।
ओहो गर्नुभयो है, गर्नुभयो है दाजु।
खुसी लाग्यो, तपाईँहरू आउनुभयो, सेवा गर्ने मौका दिनुभयो, हुन्छ, धन्यवाद।
ल हस् हस् दाजु है त, हस् हस् हस्
हाम्रो क्यामेरा भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस् त आजलाई हाम्रो यो भ्लग यतिमै बनाउन चाहन्छु। अरूचोटि फेरि नेक्स्ट टाइम भ्लगमा हामी उपस्थित हुनेछौँ। तपाईँले हाम्रो यो चाहिँ भिडियो हेरिरहनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। बाई।